ब्राजिल गोल हान्नलाई पेनाल्टी मिस गर्यो होइन, त्यो पेनाल्टी मिस गर्नु नै त्यहाँबाट गेम हामीले हार्यो।
सो यदि त्यो नर्वे विरुद्ध जित निस्केको भए सम्भवतः अर्जेन्टिनासँग पर्थ्यो होइन?
पर्न सक्ने चान्स थियो।
के लाग्थ्यो, फाइनलसम्म पुग्थ्यो जस्तो लाग्थ्यो?
खासै गेम हेर्दा चाहिँ अब उस्तै उस्तै हो गेम होइन, अर्जेन्टिनाको पनि ब्राजिलको पनि। अझ अर्जेन्टिनाको पछाडि 70 मिनट पछाडि चाहिँ अलिक बढी गेम राम्रो हुँदै गएको छ तिनवटा गेममा हेर्दाखेरि। ब्राजिलले कमब्याक गर्न सक्थ्यो कि भन्ने कुरो हो। अब त्यो नहुने कुरोमा अब किन गर्ने होइन, जस हार्यो त्यहाँबाट हामीले त्यो स्वीकार्नै पर्छ, त्यहाँबाट हार्यो। अब जित्या भए अब फाइनलै पुग्न सक्थ्यो कि अथवा वर्ल्ड कपै लिएर जान्थ्यो कि भन्ने कुरो चाहिँ हो।
सो तपाईँको छिमेकी प्रतिद्वन्द्वीले चाहिँ तपाईँको घरमै भएको 2014को विश्वकपमा पनि फाइनलमा स्थान बनायो, अघिल्लो संस्करण पनि फाइनलमा स्थान बनाएको थियो होइन? यसपालि पनि फाइनलमा स्थान बनाएको छ होइन? कस्तो लाग्छ, भित्रबाट पेन हुन्छ कि कस्तो?
अब यस्तो आफूले सपोर्ट गरे टिम बाहिर त अलिअलि चित्त दुख्छ नै होइन, त्यही पनि अब म चाहिँ अब ब्राजिलको समर्थक अनि यता चाहिँ इन्डिभिजुअल हेर्ने गर्दा चाहिँ मेसी मलाई एकदम मनपर्ने खेलाडी हो। उसले पनि जित्दा मलाई खासै दुःख लाग्दैन, जितोस् भन्ने चाहन्छु।
सो यसपालि जिते पनि नजिते पनि सर्वकालीन महान खेलाडी पेले र म्याराडोना भन्दा मेसी अब माथि नै हुन्छ हो?
यस्तो हुन्छ, माथि त हुँदैन पनि होइन, अब त्यो दाज्न पनि मिल्दैन होइन, उनीहरूको आफ्नो त्यो पालामा आफ्नै फरक हुन्थ्यो, अहिले फरक छ होइन। अहिलेको युगमा चाहिँ अहिलेको जुन हाम्रो पालामा चाहिँ मेसी नै हो हाम्रो पालामा चाहिँ। अब पहिलेको पालामा चाहिँ किनभने हामीले त्यसमा दाज्न मिल्दैन, अब पुर्खाहरूसँग हामीले अब कम्पेयर चाहिँ गर्नु मिल्दैन होइन, उनीहरू भनेको अब फरक किसिमको हो होइन। पेले म्याराडोना भनेको चाहिँ अब उनीहरूसँग चाहिँ दाज्न चाहिँ दाज्नु भनेको चाहिँ खेलाडी एक आपसमा दाज्नु नै सबभन्दा अलिकति ऊ नै जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँको नजरमा चाहिँ कुन चाहिँ टोली फेभरेट हो, अर्जेन्टिना कि स्पेन?
मैले अहिले चाहिँ मेसी भएको कारण अर्जेन्टिना।
फाइनल स्कोर लाइन चाहिँ कति होला?
3-2 जस्तो लाग्छ।
अब मैले खासै गेम यसपालि चाहिँ पुरै हेर्न पाएको छैन, किनकि एक्जाम पनि चलिरहेछ। हेर्न चाहिँ हेरेको छु, हाइलाइटहरू भए पनि हेरेको छु, तर अलिक धेरै सपोर्ट गरेको चाहिँ अर्जेन्टिना नै हो पहिलेदेखि नै। 22मा चाहिँ एकदम मजाले हेरेको थियो, यसपालि चाहिँ हेर्न पाएको छैन, तर सपोर्ट चाहिँ अर्जेन्टिनालाई गरिरहेको।
22मा चाहिँ मेसीले उपाधि जितेको थिएन, के लाग्छ यसपालि दोहोऱ्याउँछ त्यो कथा?
दोहोऱ्याउँछ जस्तै लागिरह, तर स्पेन पनि एकदम राम्रो हो नि त, कन्ट्री हो भन्नाले पहिला पनि जितिसकेको कन्ट्री हो, अनि स्पेनले पनि नजित्ला भन्न सकिँदैन, तर मेरो सपोर्ट चाहिँ अर्जेन्टिना भएर यसपालि पनि अर्जेन्टिनाले नै जित्छ कि भन्ने चाहिँ अलिकति बढी होप हो।
यसपालि चाहिँ लेट विनर एकदम आयो होइन अर्जेन्टिनाको, कतिको गाह्रो भयो त्यो हेरिरहन?
हेरिरहन भन्दा नि कुनै कुनै कन्ट्रीहरू चाहिँ अर्जेन्टिनाको लागि एकदम सजिलो टिम थियो भनौँ न, अरू अरू कन्ट्रीको उसमा इजिप्टहरू भनेको यिनीहरू राम्रो त राम्रो खेलेको उनीहरूले पनि भए पनि अर्जेन्टिनाको लागि चाहिँ यो टिमहरू यो कन्ट्रीहरू चाहिँ अलिकति सजिलो हो कि उनीहरूलाई खेल्नको लागि जस्तो लाग्ने मेरो आफ्नो विचार है यो चाहिँ।
लास्टमा चाहिँ फाइनल प्रेडिक्सन चाहिँ के हो तपाईँको?
फाइनल प्रेडिक्सन भनेको गोल स्कोर कति, अर्जेन्टिनाले 2 त मिनिमम हान्ला, स्पेनले पनि 1 चाहिँ हान्न सक्छ है।
हाम्रो चाहिँ 32बाटै बाहिरिनु पऱ्यो। ग्रुप स्टेज चाहिँ हाम्रो जित्यो, त्यो पनि सेकेन्ड भएर। मैले खासमा 2014देखि फुटबल हेर्न थालेको र त्यति बेला उसले जितेपछि म जर्मनीको चाहिँ सपोर्टर भएर अहिलेसम्म सपोर्ट गरिरहेको छु। तर खेल चाहिँ अरू टिमको पनि मलाई मन चाहिँ पर्छ, त्यस्तो म समर्थक भन्दैमा फेरि रिस गरेर चाहिँ म गर्दिनँ। सपोर्ट चाहिँ जर्मनीलाई छ, तर सबैको खेल हेरेर म इन्जोय गर्छु खासमा।
कहाँनिर चाहिँ ल्याकिङ थियो, कहाँनिर चाहिँ चुक्यो जर्मनी?
जर्मनीको चाहिँ अब खेल्नै सकेन त्यो। अब हाम्रो चाहिँ खासमा पाराग्वेसँग हारेको हो यसपालि। पाराग्वेले चाहिँ 1-0मा फ्रान्ससँग पनि 1 मात्रै हान्यो फ्रान्सले पनि त्यसलाई। भनेपछि हाम्रो चाहिँ अलिकति अट्याकिङमै चाहिँ हाम्रो चाहिँ ल्याकिङ हो जस्तो लाग्छ।
सो भोलि चाहिँ फाइनल हुँदैछ होइन, तपाईँले चाहिँ कसलाई रेट गर्नुहुन्छ, कसले जितिदियोस् जस्तो लाग्छ?
अब खेल चाहिँ अब न्यायपूर्ण हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ अब 2022मा चाहिँ अर्जेन्टिनाले जितिसकेको छ र तिनचोटि उसले विश्वकप आफ्नो देशमा लगिसकेको छ भनेपछि एकचोटि लगेको स्पेनले चाहिँ फेरि लान पाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सपोर्ट चाहिँ थोरै स्पेनतिर अलिकति ढल्केको हुन्छ होइन। तर मैले चाहिँ खेलको इन्जोय गर्छु भनिहालेँ, किनभने अब आफ्नो टिम चाहिँ बाहिरिसक्यो र मैले चाहिँ इन्जोय गर्ने हो, तर अलिकति स्पेनले जित्ने हुन्थ्यो जस्तो चाहिँ मलाई भित्रबाट छ।
सो फाइनल स्कोर लाइन चाहिँ के होला?
फाइनल अब गेम हेर्दाखेरि चाहिँ अर्जेन्टिनाले नै जित्छ कि जस्तो लाग्छ, तर फाइनल स्कोर लाइन हुँदा त्यस्तो धेरैले चाहिँ फरक नपर्ला, किनभने दुइटैको टिम गेम छ यसपालि। त्यसले गर्दाखेरि 2-1मै चाहिँ खेल।
खेल सकिन्छ र सकिएन भने चाहिँ ड्रमा पुगेर सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब मेसीले यो फाइनल जिते पनि नजिते पनि सर्वकालीन महान खेलाडीको डिबेट अन्त्य भएको हो।
मेरा लागि चाहिँ अन्त्य भएकै हो।
तपाईँले चाहिँ अब
मेसी चाहिँ अमेजिङ प्लेयरै हो, त्यसमा चाहिँ मेरो फेरि एकदम ढुक्कले भन्न सक्छु म त्यो चाहिँ।
त्यस अहिलेको विश्वकप राम्रै लाग्यो। जस गेमहरू राम्रै छ, प्लेयरहरू राम्रै छन् र उनीहरूको खेल्ने अब स्ट्राटेजीहरू उनीहरूको जस ठिक छ, एकदम प्रोफेसनल किसिमले गेमहरू भइरहेछ, खेलिरहेछ, राम्रै राम्रै लागिरहेछ। फाइनल भयो नि अब फाइनल म्याच हो। यसमा चाहिँ अब मेरो विचारमा सायद अर्जेन्टिनाले जित्छ होला सायद वर्ल्ड कप। स्पेन पनि राम्रै खेल्छ, अब त्यो अर्जेन्टिना पनि राम्रै खेल्छ। अब पहिला पहिला अब विश्वकप विजेताहरू नै हो होइन, त्यस कारण यिनीहरूको अब गेम चाहिँ अब यो पालि चाहिँ अलिकति फर्ममा आएको चाहिँ अब अर्जेन्टिना फर्ममा उसको खेल्ने तरिका अलिक राम्रो छ, त्यसले गर्दाखेरि उसले जित्छ जस्तो लाग्छ।
यसपालि चाहिँ तपाईँको टिम चाहिँ कहाँसम्म पुग्यो?
हेर्नुपर्छ म्याच। टिम चाहिँ मेरो अब म चाहिँ बच्चैदेखि काबो भर्देको फ्यान हो हेर्नुहोस् होइन। अब मान्छेले नपत्याउला, अब म चाहिँ त्यसकै फ्यान हो। अब राम्रै खेले हो त्यतिको वर्ल्ड कपमा आएर होइन, मलाई एकदम राम्रो लाग्यो।
तपाईँले काबो भर्डेको फ्यान हो भन्नुभयो होइन, अर्जेन्टिनाको गेममा चाहिँ कतिको गाह्रो भयो तपाईँलाई?
हजुर हजुर। गाह्रो हामीले सकेसम्म प्रयास गरे हो, त्यतिको गेम अर्जेन्टिनासँग खेल्नु भनेको धेरै राम्रो कुरा हो। हामीलाई वर्ल्ड कप नजिते पनि त्यो वर्ल्ड कप जिते सरह नै भएको थियो त्यो गेम हेर्दाखेरि होइन। म त्यही भन्न चाहन्छु। प्रेडिक्सन चाहिँ अब पेनाल्टीमा पुग्छ त्यो।
पेनाल्टीमा पुगेपछि चाहिँ कसले जित्ला?
त्यो चाहिँ अब भन्नै सकिँदैन हेर्नु, पेनाल्टीको त ठेगानै हुँदैन होइन, पेनाल्टीसम्म पुग्छ जस्तो लाग्छ। अब हेरौँ के हुन्छ।
सो तपाईँ कतिको पर्सनली कतिको एक्साइटेड हुनुहुन्छ?
म अब वर्ल्ड कप फाइनल हो, एक्साइटेड छु। अब उठेर हेर्ने हो, राति गेम छ, अलिक तनाव हुन्छ होइन, सुतेर उठेर हेर्ने कि अब उठेर सुतौँ कि, त्यही हो, अब एक्साइटेड छु।
मेरो टिम अहिले फाइनल खेल्दैछ। म सुरुदेखि नै अर्जेन्टिना हो, त्यही भएर फाइनल खेलिरहेछ।
सो भोलि चाहिँ स्पेनसँग खेल्दैछ होइन, के छ तपाईँको प्रेडिक्सन चाहिँ?
प्रेडिक्सन अर्जेन्टिनाको यस्तो कमब्याक हुन्छ कि सुरुमा चाहिँ हार्छ कि जस्तो लाग्छ, तर पनि यति खुसी लाग्छ कि लास्टको 10-20 मिनट्समा चाहिँ अलवेज विनर।
सो इन्टरनेसनल मिडियाहरू हुन्छ नि, एनालिस्टहरू पछ्याउने हो भने चाहिँ स्पेनले जित्छ भन्ने दाबी गरिएको छैन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
स्पेनलाई पनि राम्रो दावेदारको रूपमा लिइन्छ र धेरै वर्षपछि पनि फाइनलमा पुगेको टिम हो र फ्रान्ससँग पनि जितेर आएको टिम हो र त्यही भएर पनि अहिले स्पेन पनि राम्रो दावेदार हो। तर त्यही पनि अब आफ्नै टिम भएकोले पनि खुसी लाग्छ र अर्जेन्टिनाको पनि राम्रो कमब्याक भएकोले गर्दाखेरि अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ।
सो लामिन यामालको त्यो क्रिएटिभिटीलाई रोक्न चाहिँ अर्जेन्टिनाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
क्रिएटिभिटीलाई रोक्नको लागि त अब डिफेन्स नै हो होइन। अर्जेन्टिनाको एकदम ब्याक सपोर्ट, ब्याक पनि डिफेन्स एकदम राम्रो छ। अब किपर पनि कुरा नगरौँ होइन, मार्टिनेज सकिहाल्यो। त्यसपछिबाट चाहिँ सायद जित्छ जस्तो लाग्छ, रोक्न सक्छ जस्तो लाग्छ स्पेनको लागि चाहिँ।
सो लास्ट क्वेसन चाहिँ, यदि गेम चाहिँ निल-निलको अवस्थामा छ अरे अनि 85औँ मिनटमा चाहिँ पेनाल्टी पायो भने चाहिँ अर्जेन्टिनाको लागि त्यो पेनाल्टी चाहिँ कसले हान्नुपर्छ?
मेसीले नै गर्नुपर्छ, गोल्डन बुटको लागि पनि दावेदार हो, अल मेसीले नै गर्छ।
तर पेनाल्टी त मिस भइरहेछ नि त।
पेनाल्टी मिस सबै मिस भएको छैन, पेनाल्टी मिस हो, ल लास्ट फाइनलको म्याच हो, मेसीले हान्छ नै।
मैले सपोर्ट गरेको टिम चाहिँ अर्जेन्टिना हो, फाइनल पुगिसकेको छ।
सो लगातार दोस्रो सिजन चाहिँ फाइनल पुग्दा चाहिँ कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी लागिरहेको छ। जे होस् अर्जेन्टिना फाइनल पुगेको छ, स्पेन पनि फाइनल पुगेको छ। जे होस् म्याच राम्रै हुन्छ भन्ने लागिरहेको छ, जित्छ जस्तो लागिरहेको छ।
सो स्पेनलाई चाहिँ अर्जेन्टिनाभन्दा हाई रेट गरिएको छैन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई त अब कसरी लिने, सुरुदेखि नै हाइलाइट गरिरहेको छैन अर्जेन्टिनाको म्याच हेर्दा चाहिँ, तर 70 मिनट्स पछि चाहिँ अर्जेन्टिनाले राम्रै कमब्याकहरू गरिरहेको छ। त्यही भएर भन्न सकिँदैन, दुइटै टिम राम्रो छ। अब जसले जिते पनि खुसी हामी चाहिँ।
सो मेसीले चाहिँ यसपालि दुईवटा पेनाल्टी मिस गरिसक्यो होइन, यदि भोलि फाइनलमा चाहिँ अन्तिम मिनटतिर पेनाल्टी पायो भने चाहिँ अर्जेन्टिनाको लागि त्यो पेनाल्टी चाहिँ कसले हान्नुपर्छ?
हजुर, त्यो पेनाल्टी चाहिँ मेस्सीले नै हान्नुपर्छ भन्छु फेरि म, किनकि उसले दुइटा मिस गरेको छ, लास्टमा चाहिँ लाउँछ नै भन्ने लागिरहेको छ।
तपाईँको फाइनल प्रेडिक्सन चाहिँ के हो?
फाइनल प्रेडिक्सन चाहिँ अर्जेन्टिना 2, स्पेन 1, कि त 3-2 हुन्छ, अर्जेन्टिना 3 स्पेन 2।
वर्ल्ड कपको फाइनल हेर्नको लागि एक्साइटेड नै हो।
स्कोर लाइन चाहिँ कति होला भन्ने आश गर्नुभएको छ?
2-0 होला, अर्जेन्टिना 2 स्पेन 0।
स्पेन चाहिँ एकदमै दावेदारको रूपमा पनि लिएको छैन, एकदमै बलियो रूपमा प्रस्तुत भएको छैन, कतिको च्यालेन्ज दिला अर्जेन्टिनालाई?
दावेदार भएरै वर्ल्ड कपको फाइनलमा पुगेको छ, त्यो भएर कम्पिटिसनमै म्याच हुन्छ, तर फाइनली अर्जेन्टिना जित्छ जस्तो लाग्छ।
सुपर एक्साइटेड, धेरै एक्साइटेड छु भोलि गेमको लागि। भामोस।
सो जुन किसिमले त्यो कमब्याक लेट विनहरू आइरहेको छ, कतिको गाह्रो भयो यसपालि?
धेरै गाह्रो भयो अर्जेन्टिनालाई हुन्छ नि है, 80-90 मिनटपछि नै गोल आइरहेको छ नि धेरै। तर अब हामीले 80 मिनटसम्म त एकदम गाह्रो भएको थियो, हार्ट एट्याक नै अवस्था आइसकेको थियो। त्यसपछि झन् झन् कमब्याक भएर हामीले यस म्याचहरू अहिलेसम्म आइरहेको छौँ, फाइनलसम्म आइपुग्यो, खुसी छ यसमा।
सो तपाईँको लागि चाहिँ अर्जेन्टिना के हो, मेसी के हो?
मेसी आइडलै भयो, अर्जेन्टिना it's like emotion हो मेरो लागि चाहिँ अर्जेन्टिना एन्ड मेसी चाहिँ।
सो गत संस्करण चाहिँ एकदमै ड्रामेटिक विन आएको थियो होइन, त्यति बेला चाहिँ कसरी सेलिब्रेट गर्नुभएको थियो अनि भोलि यदि जितेको खण्डमा चाहिँ कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ?
लाइक 2022 फाइनलको वर्ल्ड कप चाहिँ लाइक अलिक डिफ्रेन्ट नै थियो, किनभने हामीले 2014को फाइनल पनि हारेर आएको, 2018मा त्यसपछि राउन्ड 16बाट आउट भएको थियौँ। त्यसपछि 2022मा हामीले चाहिँ एकदमै अब मेसीको लागि भयो भने जित्नै पर्छ भनेर एकदमै सुपर एक्साइटेड गरेर हुन्छ नि सपोर्ट गर्दै आएको थियौँ अर्जेन्टिनालाई। फाइनल पनि गाह्रै भयो, एक्स्ट्रा टाइममा गयो, पेनाल्टी टाइममा गयो, त्यसपछि त्यो भयो, राम्रै भयो एकदम।
सो विभिन्न मतलब इन्टरनेसनल मिडियाजहरू एनालिस्टहरूको कुरा सुन्दा चाहिँ स्पेन नै फेभरेट हो भनेर भनिएको छ। 90% जति सबै स्पेनको पक्षमा गएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
त्यस्तो छैन स्पेनकै पक्षमा भन्ने होइन, like it's a game football, as a football फ्यानले त गेम इन्जोय नै गर्ने, त्यस्तो यसको पछि उसको पछि भन्ने चाहिँ हुँदैन। तर जस्तो आफ्नो एउटा सपोर्ट त हुन्छ नि, जस्तै मेरो अर्जेन्टिना सपोर्ट हो, Vamos always.
So यदि म्याच चाहिँ इन्टेन्स भइरहेछ, नेल नेलको अवस्थामा छ, 85औँ मिनट अथवा भनौँ 90 मिनटमा चाहिँ अर्जेन्टिनाले पेनाल्टी पायो भने चाहिँ कसले लिनुपर्छ?
This time this penalty should taken by Enzo Fernandez. I will go with Enzo Fernandez.
किन मेसीले चाहिँ मिस गर्छ भन्ने लाग्छ कि के हो?
लाइक हामीलाई अलिकति डर होइन, त्यस्तो त होइन, उसले नै सायद एन्जो फर्नान्डेजलाई हान्न दिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ योपालि चाहिँ।
सो लास्टमा चाहिँ स्कोर लाइन चाहिँ कति होला?
मेरो 3-2 अर्जेन्टिना 3 स्पेन 2 Vamos।
Team त घरै पुग्यो क्या, ब्राजिल थियो, घरै गइसकिसक्यो। ठिकै छ, यस्तै हो।
पालेन हो म, मेरो टिम छैन भन्नु।
सो भोलि चाहिँ फाइनल हुँदैछ होइन, तपाईँको प्रेडिक्सन चाहिँ के हो, कसले जितिदियोस् जस्तो लाग्छ?
मेरो प्रेडिक्सन त मलाई अब ठ्याक्कै भनिहाल्दिनँ म, तर विगतको गेमहरू हेर्दाखेरि चाहिँ अर्जेन्टिनाले जित्छ जस्तो लागिरहेको छ यसपालि। अनि त्यो कमब्याक एकदम राम्रो छ क्या, लास्ट आवरमा लास्ट मिनटमा एकदम राम्रो कमब्याक गरिरहेछ। अनि अझ बढी भन्ने हो भने चाहिँ 70 मिनटसम्म त बरु अर्जेन्टिनाले जस्तो खेल्यो भने लास्टको जुन 20 मिनट्स हुन्छ नि त्यसमा त अब अस्ति तपाईँले देखिहाल्नुभयो 15 मिनट्समा 3 गोलको कमब्याक गरेको भने चाहिँ त्यो जोक होइन होइन। सो त्यसरी कमब्याक राम्रो गर्छ, सो अर्जेन्टिना जित्छ जस्तो लाग्छ।
फाइनल स्कोर लाइन चाहिँ कति होला?
होइन स्कोर लाइन अब स्पेन पनि राम्रै टिम छ, सायद 3-2 अथवा 3-1, 3-1 भन्छु।